यो अन्तिम समयमा अब कसरी हामीले परमेश्वरको राज्य नजिक आइरहेको छ सुनिरहेको छौँ, परमेश्वरको काम बढिरहेको छ सुनिरहेको छौँ, तर अब अन्तिम समयहरूमा चाहिँ मेरो मेन मुद्दा चाहिँ के छ भन्दा परमप्रभुले भन्नुभएको चाहिँ prepare your family to win the battle। अब लास्ट डेजमा चाहिँ हाम्रो परिवारलाई अब एक पार्न अनि हाम्रो परिवार सँगसँगै हामी तयार हुने समय आएको छ। किनभने जेनेसिस 7 मा उत्पत्ति 7 अध्यायमा नोआलाई पनि प्रभुले त्यही कुरा भन्नुभएको छ। त्यो समय जुन चाहिँ नोआको समयमा त्यो घटनाहरू घटिरहेको थियो नि, सेम घटना यो टाइमहरूमा पनि सेम घटना दोहोरिरहेको छ। अनि यहाँनिर पनि नोआलाई भनेको छ, जब जल प्रलय भयो, जब पानी पर्न स्टार्ट हुनुभन्दा अगाडि परमप्रभुले यो कुरालाई भन्नुभएको छ, तेरो फ्यामिलीलाई, तेरो वाइफदेखि लिएर तेरो जति पनि सन्तान छ, सन्तानलाई चाहिँ नि अलग्गाएर जहाजभित्र पस्नु लगाएको छ। अनि त्यही सन्तान जसलाई परमप्रभुले त्यो परिवारलाई नियुक्त गर्नुभयो नोआलाई भनिकन, अनि ओबिडियन्ट भइकन नोआले मान्यो, तब चाहिँ त्यही सन्तान चाहिँ नि पृथ्वीमा फैलिन थाल्यो। म यो कुरा तपाईँहरू सबैजनालाई भन्दैछु, पहिलो शमूएल, दोस्रो अनि तेस्रो शमूएलको खण्डलाई म बोल्दैछु, कसरी परिवार तयार गर्नुभयो परमेश्वरले भनिकन। अनि यहाँनिर हिब्रू 11:7 पनि नि म पढ्छु, यहाँनिर यसरी लेखेको छ, विश्वासैबाट त्यस बेलासम्म नदेखिएका कुराहरूमा परमेश्वरबाट जनौ पाएपछि आफ्नो परिवारलाई बचाउन नोआले जहाज तयार पारे। त्यसद्वारा उनले संसारलाई दोषी ठहर्याएर विश्वास अनुसारको धार्मिकताका हकदार भए भनेर भनेको छ। यो समयहरूमा, यो अन्तिम समयहरूमा थुप्रो कुरा मिलेको छैन, यो पृथ्वीमा घटना पछि घटना भइरहेको छ, तर हामी त्यो घटनाले प्रभावित भएर त्यो घटनालाई देखेर नि हामी त्यतैपट्टि जाने होइन। तर परमप्रभुले चाहिँ मण्डलीलाई, अघि पनि हामीले प्रेयरमा सुन्दै थियौँ, परमप्रभुले मण्डलीलाई चाहिँ के भन्दै हुनुहुन्छ, मण्डली चाहिँ चर्च चाहिँ म हुँ, तपाईँहरूलाई है सन्त सरले पनि धेरै सिकाइरहनु भएको छ, चर्च चाहिँ म हुँ भनिकन। अनि चर्चलाई के सिकाउँदै हुनुहुन्छ भने नि अब युनाइट हुने टाइम आएको छ। यही समयहरूमा नि परिवारलाई भत्ताभुङ्ग पार्ने दुष्टको योजना, डरलाग्दो प्लान, त्यसको स्ट्राटेजी चाहिँ परिवार लथालिङ्गै पार्ने हो। तर परमप्रभुको अर्को ठाउँमा चाहिँ परमप्रभुले नि अब साँच्चै नै परिवारलाई नै रेडी गर्न चाहँदै हुनुहुन्छ, किनभने विश्वासद्वारा नोआले आफ्नो परिवारलाई नि रक्षा गर्यो भनेर भनेको छ क्या परमप्रभुको आवाजद्वारा। यही आवाज हामी मण्डलीका परमप्रभुले दिँदै हुनुहुन्छ, तेरो फ्यामिलीलाई अलग गर भनिकन। नोआले नि जहाजभित्र हाल्नु भनेको चाहिँ नि सबै दुष्ट कर्मबाट, त्यति बेला मोज मजादेखि लिएर मतवालीपनको कुरालेदेखि लिएर सबै कुराको हाइट्स थियो, तर पनि नोआलाई जसै परमप्रभुले भन्नुभयो तेरो फ्यामिलीलाई अलग गर भनिकन, अनि फ्यामिलीलाई जहाजभित्र ल्याउँदै गर्दा चाहिँ नि त्यो दिन परमप्रभुले शक्तिशाली कार्यलाई सुरु गर्नुभएको छ। आजको बेलुकी म यो वचनलाई सुरु गर्नभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। आजको बेलुकीदेखि नै म भन्दा पनि परमप्रभुले यो कुरालाई डिजायर, यो कुरा इच्छा गर्नुभएको छ। अब यो अन्तिम समयमा चाहिँ परमेश्वरले उहाँको राज्य चाहिँ हाम्रो परिवारहरूबाट पनि ल्याउन चाहँदै हुनुहुन्छ। मेरो लिडरले सिकाउनुहुन्थ्यो क्या, हामी इक्जाम्पल चाहिँ फर्स्ट इक्जाम्पल चाहिँ हाम्रो परिवारमा हुनुपर्छ भनिकन, परिवारमा, मण्डलीमा, त्यहाँदेखि मात्रै कम्युनिटीमा भनेर सिकाउनुहुन्थ्यो क्या। अनि धेरैचोटि हामी जवानहरू छौँ, इभन बाबु आमा नानीहरू छोराछोरीहरू तपाईँहरू हुनुहुन्छ होला, कसै तपाईँ ठुलो हुनुहुन्छ होला, तर पनि कसैको छोरा कसैको छोरी हुनुहुन्छ होला। हामीलाई नि धेरैचोटि डिफिकल्ट पर्छ एउटा गुड हस्बेन्ड गुड वाइफ हुनु, गुड छोराछोरी हुनु। म छोरी भएको कारणले गर्दा डिफिकल्ट पर्थ्यो, यङ एउटा जवान एजमा, एउटा टिन एजमा आउँदै गर्दाखेरि धेरै साह्रो पर्थ्यो। तर नि म मेरो फ्यामिलीको इक्जाम्पललाई हेरेँ, मैले जहिले पनि एज अ छोरी मैले मेरो आमाको मेरो बाबुको लाइफलाई हेरिकन चाहिँ मैले ए प्रभुसँग अझै बढ्नु पर्ने रहेछ भन्ने कुरालाई सिकेँ। धेरैचोटि नि आमाले अनि मलाई चाहिँ धेरैचोटि बाबुले भन्दा पनि आमाले यति साह्रो स्ट्रिक्ट गर्नुहुन्थ्यो, अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखिलाई चाहिँ के साह्रो एन्सियन्ट पिरियडको जस्तै हो भनिकन है, त्यति बेला त बुझ्थिनँ। अनि मम्मीसँग म त्यो खालको रिप्लाई पनि दिन्थेँ कि तपाईँ एन्सियन्ट पिरियडको हो, मलाई कहीँ पनि जानु दिँदैन, तपाईँ केही पनि बुझ्दैन, जमाना कहाँ पुगिसक्यो। मलाई इभन है स्कुलबाट एक्सकर्सनहरू लाँदै गर्दा पनि मलाई कहीँ पनि इभन हेडमास्टरले भन्दाखेरि पनि जानु दिनुहुन्थेन। अनि मलाई चाहिँ यति साह्रो दुःख लाग्थ्यो। अनि मैले मम्मीसँग यति साह्रो बाज्थेँ त्यो टाइममा, मेरो टिनेजको टाइममा क्लास 10 11हरूतिर। अनि मम्मीलाई भन्थेँ साँच्चै सबैको मम्मीहरू त मम्मी पापाहरू त कस्तो राम्रो छ, मेरै मम्मी पापाले चाहिँ कहीँ पनि जानु दिँदैन भनिकन। तर अहिले समय अहिले बुझ्दै गर्दा चाहिँ नि त्यो समय मेरो आमा बाबुलाई चाहिँ नि परमप्रभुले खटाउनु भएको रहेछ। मेरो आमा बाबुले त्यो दिन मलाई यसरी डिसिप्लिन नगर्नु भएको भएदेखिलाई म यहाँनिर हुन्थिनँ। आजको बेलुका स्पेसली तपाईँ जवानहरू जतिजना हुनुहुन्छ, तपाईँ अनम्यारिड जतिजना हुनुहुन्छ, तपाईँको लिडरले, इभन तपाईँ म्यारिड कपाल हुनुहुन्छ होला, तपाईँको लिडरले भन्दै गर्दाखेरि तपाईँलाई ए बुढो त केही पनि जान्दैन, अब त त्यो ट्रेडिसनल छ बुढो त, अब हामी त के, हामी त अलिक अनोइन्टेड हो कि, हामी अलिक अनोइन्टेड सेवकाईसँग जोडेको छौँ कि, मलाई अलिकति प्रकाश छ कि भन्ने कुरा, म त पास्टर बाउभन्दा दामी बोल्छु नि है। त्यो समय आउँछ जहाँनिर है पास्टर बाउले अगाडिबाट बोल्दै गर्दा म त खतरा बोल्छु कि पास्टर बाउभन्दा अलिक खतरा बोल्छु नि, त्यसले चाहिँ हाम्रो जीवनमा कहिले पनि उन्नतिलाई ल्याउँदैन। मैले जहिले पनि सिकेको, इभन तपाईँ लिडर्सहरू हुनुहुन्छ, म मेरो वचनबाट अलिकति यताउता जाँदैछु किनभने प्रभुले यो कुरालाई भन्न लाउँदै हुनुहुन्छ। धेरैचोटि हामी एउटा अनोइन्टेड सेवकैसँग जोडेको कारणले गर्दा नि हामी ब्याक टु चर्च जाँदै गर्दा हामीलाई धेरैचोटि माइन्डमा नि हामी जजमेन्टल भई पठाउँछौँ। हामी दामी आराधक हो भनेदेखिलाई कसैले आराधना लिड गर्दैछ भने नि हामी जजमेन्टको सिटमा टक्कै बसिकन होइन, उसले यो कट बजाउनु पर्थ्यो, उसले यो गीत गाउनु पर्थ्यो, उसले त वचन पनि पढ्नु जानेन, ट्रान्सलेट एउटा रेभलेसनमा पनि बोलेन भनिकन हामी धेरैचोटि जजमेन्टको सिटमा बस्छौँ। यदि उहाँको राज्यलाई शक्तिशाली रीतिमा ल्याउनु हो भनेदेखिलाई चाहिँ नि हामी यो सबै कुराबाट, यो बन्डेजबाट हामी ब्रेक हुनुपर्छ। मैले जहिले पनि सिकेको मेरो फ्यामिलीमा, मेरो चर्चमा, मेरो फ्यामिली चाहिँ एउटा चर्च पनि हो है, चर्चमा जाँदै गर्दाखेरि पनि नि सानो सानो भाइ बहिनीले आराधना गर्दै गर्दा पनि नि मैले सिकेको, म उसँग उसले आराधना, कसै आराधना लिडरले, एउटा नानीले आराधना लिड गर्दै गर्दा उसले मलाई डोमिनेट गरेको होइन नि त, तर म आफैले आफैलाई चाहिँ उहाँको उपस्थितिमा डोर्याउनु पर्यो नि त है। म तपाईँहरू जतिजना पनि लिडर्स हुनुहुन्छ, म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू नि अब अझै जहाँनिर पनि आराधना सुरु हुन्छ, इभन तपाईँको पर्सनल लाइफमा सामूहिक रीतिमा आराधना सुरु हुँदै गर्दा नि चर्को गरिकन घोषणा गर्न थाल्नु, किनभने उहाँ मात्र येशू ख्रीष्ट मात्र योग्यको हुनुहुन्छ। हामीले चाहिँ नि चर्चको लिडरलाई उचालेको होइन, चर्चको पास्टरलाई, तपाईँलाई चर्चको पास्टरसँग मन दुखिरहेको छ भने चाहिँ तपाईँ ढुस्सै गरेर म त आज आराधनै गर्दिनँ, पास्टरले देखोस् न भन्ने खालको त्यस्तो रीतिले नबसौँ। हाम्रो यो एटिट्युडले गर्दा चाहिँ हामी प्रभुको राज्यलाई ल्याउन नै सकेको छैनौँ। यो एटिट्युडले गर्दा नै प्रभुको लभलाई हामीले नि देखाउन अनि देख्न नै सकेको छैनौँ। यो कुरालाई भन्न चाहँदैछु, वचनमा जानुभन्दा अगाडि हामी यो सबै कुराबाट हामी ब्रेक हौँ, किनभने उहाँले भन्नुभएको छ पिताको इच्छा चाहिँ के हो भनिकन बाइबलले भन्छ भने चाहिँ नि पिताको इच्छा चाहिँ सानो नानीहरू चाहिँ स्वर्गको राज्यमा आएको, किनभने स्वर्गको राज्य चाहिँ नानीहरूको हो भनेर भनेपछि किन नानीहरूलाई हामी युथहरूलाई पनि त भन्नु सक्थ्यो, तर नानीहरू नि तपाईँले देख्नुहुन्छ भने उनीहरूलाई डर लागेर हो कि कसो गरेर उनीहरू मजाले आराधनामा पसिरहेको हुन्छ, उनीहरू छुकछुक गरिरहेको हुन्छ, तर पनि उनीहरूको माइन्ड यति साह्रो प्रभुको कुरामा लागिरहेको हुन्छ। त्यसै कारणले गर्दा नि कुरालाई भन्न चाहँदैछु, यदि हामी परमेश्वरको राज्यलाई ल्याउन चाहन्छौँ, परमेश्वरको राज्यमा साँच्चै नै सहभागी भइकन नि हामी प्रभुको कामलाई गर्न चाहन्छौँ भनेदेखिलाई चाहिँ नि अब हामी सबै कुराबाट यो सबै हामीले भन्छ नि इजरायलीहरूको घटना प्रस्थानको किताबमा पढ्दै गर्दाखेरि मलाई पनि यस्तो लाग्थ्यो, अझै म त्यति बेला म इजरायली भए त म त गनगनै गर्थिनँ जस्तो लाग्थ्यो क्या। तर हामी चाहिँ इजरायलीहरू भन्दा पनि डरलाग्दो गनगने भइसकेको छौँ। अलिकति कोरस ढिलो सुरु भयो भने गन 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 छिटो सक्नु पर्थ्यो, अलिकति वचन लामो भयो भनेदेखिलाई यो पास्टर यस्तो छ र त बजार जानुपर्ने भन्ने त्यो आउँछ क्या। तर यदि हामी प्रभुलाई समय नै दिन्छौँ, हामीलाई मिश्र भनेको त पापको दासत्व हो नि त है। अनि अहिले चाहिँ हामी धेरै क्रिस्चियनहरूलाई चाहिँ के छ भनेदेखिलाई हामी सबैजनालाई प्रभुको लोकहरूलाई के छ भनेदेखिलाई अब मैले पाप गरेको छैन, म त ड्रग्स पनि खाँदिनँ, म त अरूसँगको सम्बन्धमा पनि छुइनँ, म त प्योर छु भनिकन। तर धेरैचोटि हाम्रो माइन्डमा इम्प्योरिटीको कुराहरू आउँछ, धेरैचोटि हामी जजमेन्टको थ्रोनमा हामी आइकन आफूलाई बसाल्छौँ। अनि वचनले भन्छ यदि हाम्रो भाँडा चाहिँ भोरी पारिएको छ भनेदेखिलाई चाहिँ नयाँ दाग मात्रै हालिँदैन भनेर भनेको छ। नयाँ दागमा हालिनुको लागि चाहिँ आफ्नो भेसल चाहिँ सबै रित्ताएको हुनुपर्छ, भाँडो रित्तिएको हुनुपर्छ। यहाँनिर शमूएलको किताबमा पहिलो शमूएलदेखि तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई यहाँनिर एउटा स्त्री छ हन्ना, अनि अर्को स्त्री छ पनिना, अनि एल्केनाको वाइफ, दुईजना वाइफ हुन्छ। अनि यहाँनिर चाहिँ जब हन्नाले चाहिँ नि आफ्नो गर्भमा उसले एउटा बेबी पनि जन्माउन नसकिरहेको, एउटै पनि बालक नभएको स्थिति हुन्छ। अनि पनिनाले चाहिँ उसको सौताले यति साह्रो हन्नालाई हेप्ने गर्थ्यो भनेर लेखिएको छ। एल्केनाले त्यो टाइममा हन्नालाई के भनेको छ भनेदेखिलाई किन तिमी उदास हुन्छौ, तिम्रो सबै नानी त छैन तर म त छु नि त, तिम्रो पति म छु, सबै कुरा तिमीलाई दिइरहेको छु त, मै तिमीसँग छु त भनेर भन्दै गर्दा पनि हन्ना असन्तुष्टि हुन्छ। हन्नालाई नि उसको पति नि सबै कुरा हुनु पर्थ्यो नि त है, तर हन्नाले आफ्नो डिजायर भन्दा माथि उठिकन उसले नि जब यहाँनिर डल्लै उल्लेखित गरिएको छैन, तर जब उसले मन्दिरमा गइकन नि उसले रुइकन प्रार्थना गर्छ, एउटा छोरा दिनुहोस् ताकि त्यो छोरा म तपाईँको मन्दिरमा फर्काउँछु भनिकन उसले प्रार्थना गरेको छ। यदि हन्नाले आफ्नो डिजायरको साथ मेरो इच्छा पुरा होस्, एउटा नानी मात्रै होस् न ताकि म यो पनिनालाई यति साह्रो म रिभेन्ज लिन्छु भनेर उसले कहाँ पनि यहाँनिर भनेको छैन। तर हन्नाले प्रार्थना गरेको छ अनि हन्नाले यसरी प्रार्थना गरेको छ, मलाई एउटा छोरा दिनुहोस् ताकि त्यो छोरा म फेरि पनि तपाईँको मन्दिरमा फर्काउँछु भनिकन। हन्नाले चाहिँ उसको पर्सनल निड होइन, तर अब हुन आउने इजरायलको निडलाई उसले थाहा पाएको कारणले गर्दा नि हन्नाले प्रार्थना गरेको छ, मलाई एउटा पुत्र दिनुहोस् भनिकन। जब हन्ना नि मन्दिरमा रुइकन प्रार्थना बरबराइरहेको थियो भन्छ क्या, यति साह्रो है हामी दिदीबहिनीहरू यति साह्रो पिन्चे हुन्छौँ, रुन्छौँ, अनि त्यो परमप्रभुको लागि राम्रो पनि हो सर्टेन टाइममा है। हामी धेरैचोटि प्रभुको अगाडि रुन्छौँ, प्रभु हामीलाई यो गरिदिनुहोस्, हामीलाई धेरैचोटि आमाहरू मैले देखेको छु, धेरैचोटि आफ्नो नानीहरू सबै कुरा मिलेको हुन्छ, तर पनि अरूको नानीलाई हेर्दै गर्दा नि उहाँहरू धेरै घन्टौँ घन्टौँसम्म प्रभुसँग रुइकन प्रार्थना गर्नुहुन्छ। जब हन्नाले पनि नि प्रभुको अगाडि त्यो मन्दिरमा जाँदै गर्दा नि हन्नाको भित्र यति साह्रो ताप थियो भन्छ कि उसको मुखबाट आवाज पनि निस्केको थिएन, उसले मुख मात्रै बडबडाइरहेको थियो क्या। अनि जब एली पुजारीले देख्यो अनि एली पुजारीले यो कुरा भनेको छ, ए स्त्री तिमी मातेको छौ भनिकन। तर जब नि उसले त्यो सेन्टेन्सलाई पाउँदै गर्दा पनि नि हन्ना चाहिँ झर्केको छैन। हन्नाले यो कुरालाई भनेको छ, म ठुलो ताप लिकन परमप्रभुको अगाडि आएको। अनि नि यो कुरा भन्दै गर्दाखेरि नि एलीले यो कुरालाई भनेको छ, एउटा पुजारी भएको नाताले तिमीले जे प्रार्थना गरेको छौ अब उत्तर तिम्रो दुःख चाहिँ अब टर्छ भनिकन। यो कुरा घटना लाँदै गर्दाखेरि म तपाईँहरूलाई फेरि अझै पनि गहिरो कुरामा लान चाहन्छु। आजको बेलुकी नि यहाँनिर तपाईँले पढ्दै जानुभयो भने पहिलो शमूएल, दोस्रो अनि तेस्रो शमूएललाई पढ्नुभयो भने झन् बेसी बुझ्नुहुन्छ। म जहिले पनि यो पद, यो च्याप्टरलाई पढ्दै गर्दा म आफै इन्करेज हुन्छु। यहाँनिर हन्नाले नि जब पुत्रलाई मागेको छ नि परमप्रभुले ब्लेस गर्नुभएको छ। जब हन्नाले शमूएललाई प्राप्त गर्यो, शमूएललाई फेरि पनि हामी धेरैचोटि कस्तो हुन्छौँ भनेदेखिलाई चाहिँ प्रभुलाई हामी माग्छौँ, प्रभु हामीलाई यो दिनुहोस्, प्रभु हामीलाई त्यो दिनुहोस्, पक्कै प्रभुले हामीलाई दिनुहुन्छ। प्रभुले दिएपछि चाहिँ नि हामी फर्काउन जान्दैनौँ, प्रभुले दिएपछि चाहिँ नि हामी एकदम कम्फर्ट जोनमा हामी बस्छौँ। यदि हामीले सुन्दर घरलाई मागेको छौँ भने जब परमप्रभुले हामीलाई सुन्दर घर दिनुहुन्छ हामी कम्फर्टेबली हामी बस्छौँ, हामी प्रार्थना गर्दैनौँ, हामी प्रभुको उपस्थितिमा जाँदैनौँ, हामीले जे कुरा प्रभुसँग प्रतिज्ञा गरेको थियौँ हामीले त्यो कुरालाई पुरा गर्दैनौँ। तर हन्ना चाहिँ यस्तो स्त्री थियो जुन चाहिँ स्त्रीले चाहिँ आफ्नो निडलाई होइन, तर अब इजरायलको नि भविष्यको उसले नि त्यो भिजनलाई देखिकन नि उसले जब आफ्नो एउटा पुत्रलाई मागेको छ नि उसले त्यो परमप्रभुसँग गरेको भाकल चाहिँ नि उसले पुरा गरेको छ। वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्केना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए। हन्ना चाहिँ तिनीहरूसँग गइनन्, तर तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यही रहनेछ। तपाईँले साँच्चै नै यो हन्ना जस्तै तपाईँले ब्लेस गर्नुभएको छैन होला। हामी आमा, तपाईँहरू आमा दिदीबहिनीहरूलाई स्पेसली आमाहरूलाई थाहा हुन्छ है, नानीलाई कति प्रेम गर्नुहुन्छ। एउटा सानो बालक तपाईँको काखमा छ भनेदेखिलाई तपाईँ बरु खानुहुन्न तर त्यो नानीको लागि ल्याइदिनुहुन्छ। मेरो मम्मी पनि त्यस्तै हुनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ अनि इभन हामी बस्तीमा बस्छौँ अनि मेरो मम्मीले पनि स्टिल हामी ठुलो भइसक्यौँ तर पनि मम्मी कहाँ कहाँ जानु हुँदै गर्दा कसैले मिठाई दिनुभएको छ भने बोकेरै आउनुहुन्छ मेरो नानीहरूलाई ल्याइदिएको भनिकन, किनभने आमाहरूको माया नै त्यस्तो हुन्छ क्या। तर यहाँनिर हन्नाले बल्ल बल्ल पाएको एउटा छोरा हो नि त है, हन्नाले सक्थ्यो उसले आफूसँगै राख्नु, तर जुन चाहिँ भाकल हन्नाले नि परमप्रभुसँग गरेको थियो म तपाईँको मन्दिरमा फर्काउँछु भनिकन, त्यो भाकललाई नि उसले पुरा गरेको छ। सिलोको मन्दिरमा चाहिँ नि वार्षिक वर्षै पछि नि सिलोको मन्दिरमा चाहिँ एल्केना अनि उसको परिवार भनेको छ।
एल्काना मात्रै भनेको छैन, तपाईँले एन्टायर बाइबललाई तपाईँले शमूएलको फर्स्ट च्याप्टरलाई तपाईँले हेर्नुभयो भने सेकेन्ड च्याप्टरसम्म पनि लेखिएको छ। एल्काना एक्लै गएन, एल्कानाले उसले सारा परिवारलाई लगिकन गएको छ। हामी धेरैचोटि बाबु आमाहरू हामी सिक्छौँ, प्रभुको कुरा सिक्छौँ, तर हामीले आफ्नो छोराछोरीहरूलाई लानु बिर्सिरहेको हुन्छ, आफ्नो वाइफलाई लानु बिर्सिरहेको हुन्छ, आफ्नो हस्बेन्डलाई त्यो कुरामा लानु बिर्सिरहेको हुन्छ। फ्यामिली अब परमप्रभुको मन्दिरमा फर्कने समय आएको छ। यहाँनिर तपाईँले एन्टायर वचनमा पढ्नुहुन्छ भने नि, जब शमूएलले दुध खान छोड्यो तब चाहिँ शमूएललाई चाहिँ मन्दिरमा लग्यो भनेर भनेको छ। कसै आमाले पनि छोड्नु सक्दैन नानीलाई, दुध खाँदै गरेको होस् या त दुध खाइसकेर पनि ठुलो भइसकेको होस्, हामीले नानीहरूलाई बाहिर पठाउनु मन पराउँदैन, सक्दैन नानीहरूलाई पठाउनु। 1 अध्यायको 24लाई फेरि पनि पढ्छु। यसैले त्यो स्त्री घरैमा बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। औ जब तिनले दुध छोडिन् तब तिनले त्यसलाई माथि लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 4 पाती पिठो र 1 मसक दागमत दिएर त्यो सानै बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन् भनेर भनेको छ। अनि यहाँनिर 2:11लाई हामीले हेऱ्यौँ भने पनि यहाँ यसरी लेखेको छ, तब एल्काना आफ्नो परिवारसँग रामामा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यही बस्यो भनेर भनेको छ। धेरैचोटि सेवकाईमा निक्लिँदै गर्दा सेवकाई चाहिँ ठुलो पढिसकेर या त बाइबल स्कुल गरेर मात्रै सेवकाईमा निक्लिनुपर्छ भन्ने हामीसँग ट्रेडिसन छ। तर यहाँनिर नि शमूएललाई चाहिँ नि गर्भदेखि नै हन्नाले डेडिकेट गरिसकेको छ। तपाईँले कतिजना आमा बाबुहरूले तपाईँको नानीलाई गर्भमा आउँदा नै तपाईँले डेडिकेट गर्नुभएको थियो होला, तपाईँले मन्दिरमा फर्काउनु पर्ने हुन्छ। किनभने यहाँनिर नि कत्रो चाहिँ थियो होला है, शमूएल दुध खाइसक्दा नसक्दा चाहिँ एउटा आमाले, एउटा फ्यामिलीले नै एल्काना अनि उसको परिवारले नै नि मन्दिरमा लगिकन छोडिदिएको छ प्रभुको काम गर्नको निम्ति। अनि तपाईँले नि यहाँ पढ्दै गर्नुभयो भनेदेखिलाई चाहिँ नि 3:15 पढ्नुभयो भने चाहिँ उसले के गर्थ्यो भनेदेखिलाई चाहिँ नि शमूएल बिहानै सुतिरहे, बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले, तर त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए भनेर भनेको छ। अनि नि 1-2 पदको हामी 18लाई हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, शमूएल सानै बालक थिए र मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहन्थे। हरेक साल तिनकी आमाले तिनलाई एक जोर दौरा बनाइदिन्थे र तिनका लोग्नेसँग वार्षिक बलिदान चढाउन जाँदा शमूएलको निम्ति त्यो लगिदिन्थे भनेर भनेको छ। शमूएलसँग नि शमूएल घर फर्किनु पनि पाउँथेन है। हामी धेरैचोटि तपाईँले सोच्दै हुनुहुन्छ होला हस्टेलमा राखेको नानीहरू, हस्टेलमा राखेको नानीलाई फर्काइन सकिन्छ, तर जब शमूएललाई चाहिँ डेडिकेट गर्यो परमप्रभुको मन्दिरमा, एल्काना अनि उसको वाइफ हन्ना भेट्नु जाँदै गर्दाखेरि चाहिँ नि एउटा एक जोड दौरा मात्रै लगिदिन्थ्यो अरे। त शमूएलको काम चाहिँ नि शमूएलले नि बिहानै उठिकन एपोद लगायो भनेर भनेको छ। एपोद चाहिँ नि पुजारीको वस्त्र हो। हामी धेरैचोटि पुजारी चाहिँ है ठुलो दर्जाको ठुलो व्यक्ति मात्रै पुजारी हुन्छ भनिकन हामी सोच्छौँ, तर परमप्रभुको वचन लास्ट डेजमा उहाँले प्रमिस गर्नुभएको चाहिँ के हो भनेदेखिलाई चाहिँ अब तिनटै पुस्तालाई उहाँले शक्तिशाली रीतिमा चलाउनुहुन्छ। योएल 2:28 यो कुरालाई भन्छ। अब साँच्चै नै जवानहरूले दर्शन देख्छ, नानीहरूले अगमबानी बोल्छ नि बुढापाकाहरूले दर्शन देख्छ। यो नि फ्यामिलीमा तिनटै जेनेरेसनले बास गरेको हुन्छ। अनि परमप्रभुको प्रतिज्ञा चाहिँ यही छ, हरेकको शरीरमाथि म मेरो आत्मालाई खन्याउँछु भनिकन। अनि यहाँनिर पनि नि यही भएको छ। परमप्रभुको मन्दिरमा चाहिँ नि शमूएल यति साह्रो बढेको छ नि, त्यो समयमा चाहिँ नि फेरि अर्को परिवार पनि छ। एउटा परिवार छ जुन चाहिँ परिवारले आफ्नो नानीलाई सबै कुरालाई मन्दिरमा अर्पण गर्दै गर्दा परमप्रभुको ठुलो योजना पुरा हुँदै थियो। इजरायलमा नि जब शमूएल खडा हुनको निम्ति, शमूएललाई नियुक्त गर्नुको निम्ति परमप्रभुले तयार गर्दै हुनुहुन्थ्यो नि, जब सर्टेन टाइम आयो इजरायलमा नि प्रिस्टहुडको पद चाहिँ हटिकन एउटा प्रफेट, एउटा अगमवक्ताको पदलाई नियुक्त गर्नुभयो। किनभने नि एउटा पुजारी चाहिँ नि इमान्दार भएन। एली पुजारी त्यो समयमा तपाईँले 3 पदमा हेर्नुभयो भने नि शमूएल चाहिँ नि सानो अवस्थामै परमप्रभुको सन्दुकमा सुतिरहन्थ्यो भनेर भनेको छ क्या। 3 पदमा तपाईँले हेर्नुभयो भने शमूएल चाहिँ परमप्रभुको मन्दिरमा सुतिरहेको थिए भनेर भनेको छ। अनि परमेश्वरले आवाज दिनुभएको छ, शमूएल भनिकन आवाज दिँदै गर्दा नि ऊ फर्केर एली पुजारी कहाँ गएर भनेको छ, तपाईँले मलाई बोलाउनु भयो भनिकन। अनि तीनचोटि सोध्दै गर्दा पनि नि एली पुजारीले एउटै रिप्लाई दिएको छ, जा गएर सुत, मैले बोलाएको छुइनँ भनिकन। एली एउटा पुजारी भएको कारणले एउटा पुजारीको पदमा आउँदै गर्दा पनि नि उसलाई माइन्डमा स्ट्राइकै भएन कि यो केटासँग चाहिँ प्रभु बोल्दै हुनुहुन्छ भनिकन। किनभने त्यो टाइमसम्म पुजारी भनेको चाहिँ एउटा एली चाहिँ वृद्ध अवस्थाको पुजारी हो। तर हामी पनि यो टाइमहरूमा नि हामीलाई थाहै हुँदैन, नानीहरूसँग बोल्दै गर्दा है, नानीहरूले अगमबानी बोल्दै गर्दा उही सिकाएको नानीहरूले अगाडि गएर नि परमप्रभुको शक्तिशाली वचन बोल्दै गर्दा प्रभुले यो भन्दै हुनुहुन्छ, प्रभुले स्वर्गदूतहरूलाई पठाइरहनु हुँदैछ, प्रभु मैले स्वर्गदूतलाई देख्दैछु भन्दै गर्दा नि प्रभुले अब यो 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 गर्नुहुन्छ भन्दै गर्दा नि हामी धेरैचोटि विश्वास गर्न सक्दैनौँ। एली पुजारीले पनि विश्वास गर्न सकेन। एली पुजारी चाहिँ नि पुजारी भनेको नि प्रभुको आवाजलाई सुन्नु पर्ने हुन्थ्यो, तर यो टाइममा 3 पदसम्म आइपुग्दै गर्दा नि एली पुजारीले प्रभुको आवाजलाई सुन्नु छोडिसकेको थियो। वृद्ध अवस्थामा थियो एली पुजारी। परमप्रभुको आवाज त मेन सुन्नुपर्ने एउटा सेवकको मेन जिम्मेवारी नै उहाँको आवाजलाई सुन्नु हो नि त है। किनभनेदेखिलाई यदि म कसैको घरको दासत्वमा घरको दास भएर बसेको छु भने मैले मेरो मालिकको आवाजलाई सुन्नुपर्ने हुन्छ। मैले मेरो मालिकले भनेको सबै कुरालाई मान्नुपर्ने हुन्छ। मालिकले जे भन्छ मैले त्यो मात्रै गर्नुपर्ने हुन्छ, अरू व्यक्तिले के के भन्छ त्यसलाई म्याटर गर्दैन। अनि एली पुजारी पनि नि उसले प्रभुको आवाजलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु पर्थ्यो। तर एली पुजारीले नि यहाँनिर भनेको छ, तपाईँले 3 पदहरूमा पढ्नुभयो भने नि त्यति बेलाको समयमा चाहिँ बिरलै प्रभुको आवाज सुनिन्थ्यो भनेर भनेको छ। अहिलेको जस्तो नि प्रभुको आवाज हामी सुन्न सक्थेनौँ, त्यो समयमा कम नै परमप्रभु बोल्नुहुन्थ्यो भनिकन। तर जब थर्ड टाइममा शमूएललाई फेरि पनि प्रभुले बोलाउनु भयो, शमूएल भनिकन बोलाउँदै गर्दा चाहिँ नि एली पुजारीले यो कुरालाई भनेको छ, परमप्रभुलाई गइकन भन, प्रभु म हाजिर छु, तपाईँको दास हाजिर छ, म सुन्दैछु भनिकन। 6 देखि म पढ्दैछु। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो औ तिनी उठेर एली कहाँ गए? तिनले भने, म यहीँ छु, निश्चय तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरा, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन् औ परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। तब परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो। तब फेरि एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले नै मलाई बोलाउनु भएको। तब परमप्रभुले नै त्यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। तब शमूएललाई गएर ढल्की बस भनी भने, यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दासले सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्की बसे। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाब दिए, भन्नुहोस्, दासले सुन्दैछ। परमप्रभुले भन्नुभयो, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झाँकिनेछ। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारका विरुद्धमा भनेका हरेक कुरो सुरुदेखि आखिरीसम्म पूरा गर्नेछु। तैँले त्यसलाई भन् कि मैले त्यसको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले गरेका ईश्वर निन्दा जानेर पनि त्यसले तिनीहरूलाई हप्काएनन् भनेर भनेको छ। एउटा परिवार छ जुन चाहिँ परिवारले चाहिँ अब इजरायलको भविष्यलाई देखिकन परमप्रभुले के गर्न चाहँदै हुनुहुन्छ भन्ने कुरालाई आफ्नो सबै कुरालाई कन्साइकन परमप्रभुको कुरालाई लिएर अगाडि बढ्यो, स्ट्रिक्टली बढेको छ। तर एउटा परिवार छ यहाँनिर, एली पुजारी, एउटा पुजारीको परिवार छ। पास्टरल फ्यामिलीमा, तपाईँ एल्डरको परिवारमा, जतिजना तपाईँ लिडर्सको फ्यामिलीमा तपाईँ छोराछोरीहरू हुनुहुन्छ, तपाईँ ज्वाइँ हुनुहुन्छ होला, कतिजना तपाईँ बुहारी हुनुहुन्छ होला। यो वचनले हामीलाई सतर्क गराउँछ। एउटा लिडर फेथफुल भएन भनेदेखिलाई नि परमप्रभुले नि त्यो सन्तानबाट उत्पन्न गराउनुहुन्न, किनभने उहाँको वचनले नै भन्नुभएको छ। उहाँले नि नेक्स्ट जेनेरेसनलाई नि यहाँ तपाईँले नि 4 पदहरूमा तपाईँले हेर्नुभयो भने नि परमप्रभुले नि कर्स गर्नुभएको छ। परमप्रभुले यो कुरालाई भन्नुभएको छ, अब म तिमीहरूको तिम्रो जेनेरेसनबाट, तिम्रो सन्तानबाट म कुनै पनि लिडरलाई खडा गर्दिनँ भनेर परमप्रभुले भन्नुभएको छ। किनभनेदेखिलाई नि तपाईँले 3:13 पदको लास्टलाई हेर्नुभयो भनेदेखिलाई नि एली पुजारीको छोराले यति साह्रो घिनलाग्दो काम गरेको छ।
एउटा बलिदान मन्दिरमा आउँथ्यो अनि पुजारीको भाग चाहिँ त्रिशूलको भाग हुन्थ्यो। तर त्यो मासु चाहिँ कसरी लिनु पर्थ्यो भनेदेखिलाई चाहिँ विदाउट बोसो, बोसो भएको मासु चाहिँ लिनु हुन्थेन, किनभने उहाँको वचनले पनि हामीलाई। तर एलीका छोराहरूका पालामा चाहिँ बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसहरूलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ, अघिबाटै उमालेको मासु तिनले लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। औ पहिले तिनीहरूलाई बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यो सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले दिनुहोस्, नत्र त म जबरजस्ती खोसेर लानेछु। जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई औधी तुच्छ ठाने भनेर भनेको छ। त्यही समयमा हो जुन चाहिँ समयमा चाहिँ नि शमूएल पनि त्यही मन्दिरमा थियो अनि एली पुजारीहरूको दुष्ट कर्म पनि त्यही मन्दिरमा थियो। हामी धेरै जवानहरू कस्तो हुन्छौँ अनि आमा बाबुहरू पनि कस्तो हुन्छौँ भनेदेखिलाई चाहिँ नि अब त्योसँग सङ्गत नगरे, अनि हामी छोराछोरी पनि अब म त बिग्रेको त्यसले गर्दा हो नि भनिकन। तर यहाँ शमूएलले यो कुरा भनेको छैन। शमूएलको अगाडि नै यो घटनाहरू घटिरहेको थियो। मन्दिरमा आउने छोरीहरूसँग नि व्यभिचारलाई कमिट गरिरहेको थियो एली पुजारीको छोराले। तर शमूएलले नि कहिले पनि नि एली पुजारीहरूको एउटा ब्याड कन्डक्टलाई चाहिँ उसले कहिले पनि फलो गरेन, किनभने एली पुजारी चाहिँ अलरेडी नियुक्त गरिएको थियो। यसकै मुनि तपाईँले नि अहिले पढेको मुनि 18 पढ्नुभयो भने नि, तर त्यो सानो बालक चाहिँ परमप्रभुको मन्दिरमा जान्थ्यो भनेर भनेपछि एली पुजारीको छोराले अपवित्र कामलाई अनि परमप्रभुको विरुद्धको काम गरेको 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 थियो। शमूएलले पनि देख्यो नि त, किनभने एउटै मन्दिरमा त बस्थ्यो। शमूएलले त्यो सबै घटनाहरू देखेको थियो, दुष्ट कर्महरूलाई देखेको थियो। तर नि संसारको परिस्थितिहरूले गर्दा संसार ढुकिरहेको होला। कतिजना है हामी भन्न सक्दैन लिडरको फ्यामिली चाहिँ दामी हुन्छ भनिकन, किनभने सबैजना कोही पनि धर्मी छैन, येशू ख्रीष्ट मात्रै धर्मी हुनुहुन्छ। लिडरको फ्यामिली चाहिँ नि पर्फेक्ट हुन्छ भन्ने कहीँ पनि छैन। तर यहाँनिर चाहिँ नि हामी देख्छौँ बाइबलमा, यदि लिडरले पनि आफ्नो छोराछोरीहरूलाई नि डिसिप्लिन गरेन भने, यहाँनिर भनेको छ एली पुजारीले नि 3:13 लास्टमा भनेको छ, एली पुजारीले नि आफ्नो पुत्रहरूलाई आफ्नो छोराहरूलाई नि घटनाहरू घटिरहँदा पनि नहप्काएको कारणले गर्दा चाहिँ नि परमप्रभुले एली पुजारीलाई पनि मार्नुभयो अनि उसको छोराहरूलाई पनि मार्यो। तपाईँले 4 लास्ट पदमा हेर्नुभयो भने नि त्यो पलिस्तीहरूसँग त्यो सन्दुकको निम्ति नि लड्दै गर्दा 3000 सँगसँगै नि होप्नी अनि पिनास एली पुजारीको छोराहरू मारियो भनेर भनेको छ। यो कुरा मेरो लागि अनि तपाईँको फ्यामिलीको लागि पनि हो। यदि हामी सिचुएसनलाई देखिकन हाम्रो परिवारमा गल्ती हुँदैछ, हामी धेरै, मैले 90% फ्यामिली कस्तो देखेको छु भनेदेखिलाई चाहिँ आफ्नो छोराले गरेको गल्ती देख्दैनौँ, आफ्नो छोरीले गरेको गल्ती देख्दैनौँ, तर अरूलाई ब्लेम लाउँछौँ क्या। अनि यदि हामीलाई कसैले, यदि मेरो फ्यामिलीमा मलाई कसैले मेरो फ्यामिलीमा भन्यो भनेदेखिलाई तपाईँको फ्यामिलीमा यो हुँदैछ, तपाईँको फ्यामिलीमा गल्ती हुँदैछ, यो हुँदैछ भन्यो भनेदेखिलाई नि हामी रिप्लाई कस्तो पठाउँछ भन्नुहोस् त, हेरौँ न हौ तिम्रो पनि फ्यामिलीमा तिम्रो पनि नानीहरू ठुलो हुनु बाँकी छ नि भनिकन हामी त्यस्तो खालको रिप्लाई दिन्छौँ क्या। हेरौँ न तिम्रो नानीहरू पनि त जवान हुनु बाँकी नै छ, हामी रिभेन्जफुल्ली हामी त्यो स्टेटमेन्टलाई पठाइदिन्छौँ। तर यदि परमप्रभुले नि तपाईँ अनि मेरो जीवनलाई अनि हाम्रो परिवारलाई यो अन्तिम समयहरूमा नि अब उहाँको राज्यलाई ल्याउनुको निम्ति हो भनेदेखिलाई चाहिँ नि हामी हाम्रो फ्यामिलीलाई डिसिप्लिन गर्नु जरुरी छ। अनि नि वचनले भन्छ डिसिप्लिन चाहिँ कहीँ समयको लागि चाहिँ मजै आउँदैन, यति साह्रो डिफिकल्ट हुन्छ, तर त्यसले चाहिँ नि फर्दर एउटा बेस्ट रिजल्टलाई लिकन आउँछ। वचनले चाहिँ नि भन्छ शमूएल चाहिँ नि सानो थियो, उसलाई इनोसेन्ट थियो, केही जान्थेन। उसले देख्दै गर्दा ए मेरो दादाहरूले त यही गर्दो रहेछ, म पनि गरिदिन्छु भनेर उसले कहिले पनि भनेन। तर उसले के गरेको छ, ऊ चाहिँ 2:26 हामी हेरौँ न त, यहाँनिर यसरी लेखेको छ, तर बालक शमूएल बढ्दै जाँदा परमप्रभु र मानिसहरूका प्रशंसाका पात्र भए भनेर भनेको छ। तपाईँ अनि हाम्रो नानीहरू, हाम्रो फ्यामिलीहरू, स्पेसली तपाईँको फ्यामिलीमा भएको नानीहरू चाहिँ नि परमप्रभु अनि मानिसहरूबाट नै नि प्रशंसाको पात्र हुनु जरुरी छ। हामी धेरैचोटि प्रभुले चलाउनु भएको छ त भन्छौँ, तर धेरैचोटि हामी धेरैचोटि हाम्रो फ्यामिलीले यस चलाउनु भएको छ, तर मान्छेहरूले हेर्दै गर्दा एक्सेप्ट गर्नु नै सकेको हुँदैन क्या, एक्सेप्ट गर्नु नै सक्दैन त्यो नानीको व्यवहारले गर्दा।
डिसओबिडियन्ट अनि लगाम नलगाइएको, डिसिप्लिन नगरेको नानीहरू भएको कारणले गर्दा नि उसले जति नै प्रभुको शक्तिशाली वचन बोलोस् न, मानिसहरूको अगाडि चाहिँ नि प्रशंसाको पात्र बनिनु सक्दैन। तर यदि हामी हाम्रो परिवारलाई हामी अझै धेरै उहाँको निम्ति अलग गर्छौँ, डिसिप्लिन गर्छौँ, हप्काउँछौँ भनेदेखिलाई चाहिँ नि डिसिप्लिन गरिकन अगाडि बढाउँछौँ भनेदेखिलाई नि साँच्चै नै परमप्रभुले हाम्रो जीवनमा, हाम्रो नानीहरूमा अब साँच्चै नै प्रभुले शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। साम 8:2 ले भन्छ, दुधे बालकहरूको मुखबाट नै नि अब शत्रुलाई चुप गराउनको निम्ति चाहिँ उहाँले आफ्नो पर्खाललाई स्थापित गर्नुहुन्छ। यदि तपाईँको परिवारलाई प्रभुले शक्तिशाली रीतिमा चलाएको चाहनुहुन्छ भने नि अब हामी उहाँको मन्दिरमा नि अझै डिसिप्लिन सहित उहाँको कुरामा अगाडि बढ्नु जरुरी छ। किनभनेदेखिलाई नि किन जजमेन्ट आयो एली पुजारीको फ्यामिलीमा भनेदेखिलाई चाहिँ नि एलीको ठुलो फेलियर चाहिँ थियो। त्यहाँनिर नि थुप्रो मान्छेहरूले मन्दिरमा आउने नि अरू लिडर्सहरूले पनि अरू पुजारीहरूले पनि नि एली पुजारीलाई भनेको थियो मन्दिरमा यो यो घटना घट्दैछ है भनिकन। तर एली पुजारीले नि कहिले पनि हप्काएन भनेर भनिसक्यो। यत्रो घटना हुँदै थियो तर कहिले पनि भनेन भनेर भनेको छ। अनि त शमूएलसँग बोल्न कर लाग्यो। शमूएल त सानो बालक थियो नि त है, शमूएल त कत्रो थियो होला, भर्खर दुध चुस्ने बालकबाट उसलाई अलग गरिकन मन्दिरमा लिएको। तर नि शमूएलसँग के बोल्नु भएको छ भने तपाईँले 3 पदको नि तपाईँले 13-14 पढ्नुभयो भनेदेखिलाई नि एली पुजारीको परिवारमा अब म जजमेन्टलाई ल्याउँदैछु, एली पुजारीको फ्यामिलीबाट म अब अरू कुराहरू म अगाडि बढाउँदिनँ भनिकन एउटा शक्तिशाली कुरा एली पुजारीसँग नबोल्नु भएको कारणले गर्दा, एली पुजारी प्रभुको आवाजलाई नसुनेको कारणले गर्दा चाहिँ नि यहाँनिर शमूएललाई प्रभुले बताउनु भएको छ। अनि बादमा गइकन नि शमूएलसँग यस्तो यस्तो कुरा परमप्रभुले बताउनु भएको छ। अब इजरायलमा के हुन्छ, अब नेसनमा के हुन्छ? आजको बेलुकी यदि हामी हाम्रो परिवारलाई नि अब साँच्चै नै युनाइट गरिकन, हाम्रो युनिटी चाहिँ नि फ्यामिलीको युनिटी चाहिँ खानुमा मात्रै नहोस्, ओइ बर्थडे छ जाउँ रेस्टुरेन्टमा मजाले खाएर बिन्दास मजा गर्ने मात्रै होइन। यो टाइमहरू नि अब सायद गयो जस्तो लाग्छ, तर नि अब टाइम चाहिँ कस्तो आयो भनेदेखिलाई चाहिँ नि हाम्रो परिवार सबैजनालाई एक भइकन 6ले यसरी भन्छ, बालकलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो त्याग्दैन भनेर भनेको छ। तपाईँले नसोच्नुहोस् आ मेरो त बालक त छैन भनिकन, तर हामी पनि कसैको बालक हौँ, हामी पनि ठिक ठाउँमा ठिक बाटोमा लागिनु जरुरी छ। अनि नि पहिलो तिमोथी 3:5 पनि हामी हेरौँ न है। यहाँनिर चाहिँ बाबुहरूलाई भनेको छ, यदि कुनै पुरुषले आफ्नो घरकाहरूलाई तहमा ल्याउन जान्दैनन् भने तिनले परमेश्वरको मण्डलीको कसरी देखरेख गर्न सक्छ र भनेर भनेको छ। यो चाहिँ तपाईँहरू जतिजना फादरहरू हुनुहुन्छ, तपाईँ जतिजना बाबुहरू हुनुहुन्छ, तपाईँ घरको शिर हुनुहुन्छ। अनि वचनले भन्छ तपाईँ घरको शिर हुनुहुन्छ, तपाईँको शिर येशू प्रभु हुनुहुन्छ, येशू प्रभुको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन बाइबलमा लेखिएको छ। म यही कुरालाई भन्न चाहन्छु, यदि हामीले परमेश्वरको राज्यलाई शक्तिशाली रीतिमा हामी अगाडि बढाउन चाहन्छौँ भनेदेखिलाई हाम्रो फ्यामिलीलाई युनाइट गरिकन, हाम्रो फ्यामिलीलाई एक गरिकन उहाँको व्यवस्थामा दिनरात, वचनले भन्छ है, दिनरात व्यवस्थामा ध्यान दिनु भनिकन दिनरात तपाईँले नि भजन सङ्ग्रह 119 पढ्नुभयो भने नि एक एकवटा भर्समा उहाँको व्यवस्थाको विषयमा लेखेको छ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको व्यवस्थालाई मेरो हृदयमा राखेँ। यति साह्रो कुरा एउटा जवान मानिसले आफ्नो चालचलनलाई चाहिँ कसरी ठिक राख्न सक्छ उहाँको वचनमा ध्यान दिएर हो भन्ने कुरा व्यवस्थाको कुरालाई लेखेको छ नि। भजन सङ्ग्रह 119 को एउटा खण्डमा यो कुरा भनेको छ, पृथ्वीमा भएको सबै कुराको चाहिँ लिमिटेसन छ। एक दिन सिद्धिन्छ, एक दिन तपाईँ नि म पनि सिद्धिन्छौँ, एक दिन हाम्रो लिडरसिप, हाम्रो सबै कुरा धन दौलत सबै कुरा सिद्धिन्छ, तर उहाँको वचन चाहिँ कहिले पनि सिद्धिँदैन। उहाँको वचनले, अनि उहाँको वचनले चाहिँ यसरी भन्छ, उहाँ चाहिँ हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। यदि एली पुजारीको समयमा उहाँले जुन चाहिँ जजमेन्टलाई ल्याउनु भयो भने नि उहाँले अहिले पनि त्यो जजमेन्टलाई ल्याउनुहुन्छ। तर नि यदि हामी उहाँ कहाँ फर्कन्छौँ अनि हामी साँच्चै नै उहाँको व्यवस्था अनुसार हामी आफै हाम्रो फ्यामिलीलाई अलग गर्छौँ भने नि हाम्रो जीवनमा यो कुरा भन्छु, यदि तपाईँले नि आज बेलुकीदेखि नि आफ्नो फ्यामिलीलाई नि सबै कुरामा परमप्रभुतर्फ ठेल्न थाल्नुहुन्छ भनेदेखिलाई परमप्रभुतर्फ कलसी 3:1 पदले भन्छ है, हाम्रो आँखालाई चाहिँ स्वर्गतर्फ हेर्नुपर्ने कुरा जहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ। यो वचन चाहिँ नि यदि हाम्रो फ्यामिलीमा गाड्न थाल्यौँ भनेदेखिलाई चाहिँ नि हाम्रो फ्यामिलीमा नि प्रशस्ततादेखि लिएर हाम्रो फ्यामिलीमा सबै कुरा ब्लेसेड हुन थाल्छ।
सबैभन्दा बेसी चाहिँ नि हाम्रो फ्यामिलीमा मेलमिलाप आउँछ, शान्ति आउँछ, आनन्द आउँछ, जुन चाहिँ नि तर नि तपाईँलाई अनि मलाई परमप्रभुले दिनुभएको शान्ति, आनन्द, प्रशस्तता चाहिँ केही कुराले पनि खोसिँदैन। तपाईँ भित्र जुन चाहिँ आनन्द छ नि, तपाईँले नि आफ्नो परिवारलाई चाहिँ परमप्रभुसँगको सम्बन्धमा नि अगाडि बढाउनु भयो भनेदेखिलाई नि छोराछोरीले तपाईँलाई डिमान्ड गर्दै गर्दा छोराछोरी मेरोमा पैसै छैन भन्दै गर्दा पनि त्यो नानीले नि कहिले पनि रेबेलियन हुँदैन, किनिदिनै पर्छ भनिकन कहिले पनि रिबेलियन हुँदैन। तर उसले पनि सिक्छ परमप्रभुको आनन्दले नि ऊभित्र बास गरेको कारणले गर्दा नि त्यो आनन्द केही कुराले पनि खोसाउँदैन। तपाईँको फ्यामिली अझै स्ट्रङ भइकन प्रभुको राज्यलाई ल्याउनको निम्ति अगाडि बढ्छ। म वचनलाई यतिमै राख्दैछु।